ल दर्शकवृन्द, काभ्रे पलाञ्चोक जिल्लादेखिबाट हाम्रो बुवा राधेराधे बुवा चाहिँ आज इन्द्रेणीमा विशेष प्रस्तुति दिनको लागि आइसक्नु भएको छ, होइन बुवा?
हो नि।
अनि के छ बुवा तपाईँको अहिले पछिल्लो समयको हालखबर के छ? तपाईँलाई उहाँ मलेसियामा हुने विनोद अर्याल सरले भनेर तपाईँको अनि यो इन्द्रेणीमा प्रस्तुति राख्नु पर्यो भनेपछि मैले अन्त ल हुन्छ पठाउनुहोस् बालाई भनेपछि अनि मैले तपाईँलाई आज आउनुहोस् भनेर भने।
यस्तो विनोद अर्यालले मलाई बिहान टिकटकमा चाहिँ म लाइभमा बसिरहेको बेला खबर गर्नुभयो, कसले बोलायो भन्ने मेसो पाएन। युवराज चम्लागाईले बोलाएर चाहिँ नि विनोद अर्यालले भन्नुभएको रहेछ, म आउन पाएँ, धेरै खुसी लाग्छ।
अनि भन्नु न आज के के गर्नुहुन्छ इन्द्रेणीमा आउनु भएको छ, तपाईँलाई कस्तो लागेको छ भन्नुहोस् त?
मलाई इन्द्रेणीमा आउन मन लागेको 14 वर्षमा आज आउनु पाएँ, धेरै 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 चाहनेभन्दा बढी खुसी।
ए 14 वर्ष भयो तपाईँलाई इन्द्रेणी आउनु मन लागेको?
14 वर्ष भयो।
बाबा, अनि तपाईँ टिकटकमा खुब भाइरल हुनुहुन्छ होइन त अहिले पछिल्लो समयमा?
भन्न चाहिँ सबै त्यसो भन्नुहुन्छ, भाइरल भएन के नै मलाई थाहा छैन, म त्यस्तो अनपढ मान्छे के फेरि।
तपाईँले टिकटकमा के के देखाउनुहुन्छ बुवा?
म त गीत गाउँछु, नाच्छु।
के गीत गाउनुहुन्छ? एउटा गीत गाइदिनुहोस् त।
माया बस पहिलो नजरमा, ओइ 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 भेट्न ओइ बनेपा बजारमा, बसो माया पहिलो नजरमा, ओइ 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 भेट्न ओइ बनेपा बजारमा, सानैदेखि सिकेको संस्कार, ओइ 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 सर्वप्रथम सबैलाई नमस्कार, बसो माया सिकेको संस्कार, ओइ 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 राधेबाको सबैलाई नमस्कार, बसो माया पहिलो नजरमा, ओइ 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 भेट्न ओइ बनेपा बजारमा।
भाइरल बुवा। अनि तपाईँको परिवारमा को को हुनुहुन्छ भन्नुहोस् त?
परिवारमा दुईजना छोरा छन्, बुढी छ, म छु, चारजना।
चारजना हुनुहुन्छ।
हजुर।
तपाईँ कहाँ बस्नुहुन्छ अहिले? बनेपामै बस्नुहुन्छ?
के को बनेपा बस्नु र कठै उषादेवी।
घरको बस्नुहुन्छ? उषादेवी।
घर त मेरो पनौती बोल्छ, ओइ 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 रोसी पारी वन देख्दा पेट पोल्छ, घर त मेरो पनौती बोल्छ, ओइ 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 रोसी पारी वन देख्दा पेट पोल्छ, बस्यो माया पहिलो नजरमा, ओइ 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 भेट्न ओइ बनेपा बजारमा, बस्यो माया पहिलो नजरमा, ओइ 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 भेट्न ओइ बनेपा बजारमा।
सररररर, ल है, आज तपाईँ अनि को कोसँग आउनु भएको छ? तपाईँको साथमा को हुनुहुन्छ त?
मेरो साथमा सुल्ताना छोरी, अनि एलिना छोरी, अनि खेमराज छोरो, राजन भाइ।
तपाईँको छोरी हो? तपाईँको आफ्नै छोरी हो? एलिना छोरी, राजन भाइ, परिवार लिएर आउनु भएको
हजुर, अब भनौँ सबै मेरो परिवार यहाँ आउने, मैले जतिजनाको नाम नि त्यो मेरो परिवार हो भनौँ।
परिवार। अनि
बालाई त्यति थाहा थिएन। नमस्ते, म सुलोचना। दादाले चाहिँ मेरो चाहिँ कन्ट्याक्ट दादासँग चाहिँ थियो, विनोद अर्याल दादासँग। त्यस पछाडि बालाई चाहिँ सरप्राइज दिउँ बहिनी तिमी म भएर भन्ने कुरा भएको थियो। अनि यसो के भनेर अनि फेरि एकदमै हिजो चाहिँ बा बिरामीको अवस्थामा पनि हुनुहुन्थ्यो, त्यति कुरा भएन। अनि एक्कासी हामीले दाजु बहिनीले चाहिँ प्लान बनायौँ र बालाई बिहानतिर मात्रै खबर गरेर ल निस्किनुहोस् भनेर भन्यो। त्यो कारणले पनि अलिकति मिस्टेक।
हस्, ल आज बालाई त्यो इन्द्रेणीमा धमाकादार प्रस्तुति दिने है बुवा।
Thank you.
ल, केटाको नाम पनि युवराज चम्लागाई खेमराज राधेराधे बा। अनि छेउमा राजन पनि हुन्छ, यो राजन भाइ पनि छेउमा हुनुपर्छ।
बसेर बसेर सबैजना बसेर गाउनु पर्यो होइन? अनि यो भाका अलिकति अर्को अलि अर्कै खालको भाकामा गाउनु पर्ला जस्तो लाग्छ बा मलाई।
मलाई त ओइ ओइमा गाउनु मन लागेको छ कति,
ए हो,
त्यो कारणले चाहिँ अलिकति गाह्रो भएको छ।
मलाई चाहिँ ओइ ओइ भाकामा गाउनु, मलाई जतिजनाले चिन्नुहुन्छ राधेराधे बा भनेर यही भाकाबाट चिन्नु भएको छ।
ल ल हुन्छ। ओइ मेरो दिनेश श्रेष्ठजीको भाका हो यो, ठिक छ।
अनि मेरो पनि गीतको दुई टुका चाहिँ मेरो गीत पनि राख्नु पर्यो हामी।
के छ र तपाईँको गीत चाहिँ खै?
राधेराधे बाको लौदोरी सर्च गरेपछि आउँछ त्यो गीत चाहिँ, चाउरे गाला दाँत पनि झर्या छ, बुढेसकालमा जयपिर बढ्या छ, चाउरे गाला दाँत पनि झर्या छ, बुढेसकालमा जयपिर बढ्या छ, बुढेसकालमा जयपिर बढ्या छ, बुढेसकालमा जयपिर बढ्या।
के छ तपाईँ? मार हो कि?
गीतै यही छ का।
आहा, ल गजब बुवा, गजब गजब है। अहिले गरौँ।